Welcome to Maths Guru. अहिले हामीहरू सिम्पल इन्ट्रेस्ट च्याप्टर क्लास 8 को क्वेसनहरू सल्भ गरिरहेको थियौँ। आज हामीहरू त्यसको एक्सर्साइज 7.1 को क्वेसन नम्बर 6 र 7 सल्भ गर्न गइरहेछौँ। त्यसो भए क्वेसन नम्बर 6 मा के भनेको छ? If Ganga deposited a sum of rupees 3500, कति डिपोजिट गरेछ? 3500 in Nepal Bank Limited at 7% rate of interest for 4 years, calculate the interest she will get from the bank. अब हामीले गिभेन के के छ त्यो लेखौँ है। गिभेन सम भन्नाले deposited a sum of rupees 3500 भन्नाले यो के छ? प्रिन्सिपल, पीले डिनोट गरिन्छ, कति छ? रुपिस 3500। त्यसो भए अरू के दिएको छ? 7% रेट अफ इन्ट्रेस्ट, त्यसलाई मैले रेट are लेखेँ, कति दिएको छ? 7%। र टाइम कति दिएको छ? 4 इयर्स। हामीले निकाल्नु के छ? इन्ट्रेस्ट। गङ्गाले इन्ट्रेस्ट कति पाउँछ त्यो निकाल्नु छ। अब हामीलाई के थाहा छ? मेन फर्मुला इन्ट्रेस्ट निकाल्ने, interest is equal to principal into time into rate by 100। यो फर्मुला बिर्सिनु हुँदैन। त्यसो भए अब के गर्ने? भ्यालु राख्ने। इन्ट्रेस्ट is equal to कति भयो? प्रिन्सिपलको ठाउँमा 3500, टाइमको ठाउँमा 4 इयर्स र रेट 7% दिएको छ। अब 7 मात्र लेख्ने कि 7 बाई 100 लेख्ने? 7 मात्र लेख्ने सिम्पल इन्ट्रेस्ट च्याप्टरमा। फर्मुलामा हामीले रेटको ठाउँमा जति पर्सेन्ट दिएको छ त्यो भ्यालु मात्र लेख्ने, डिभाइडेड बाई 100। यो काटियो। अब यसलाई क्यालकुलेट गर्ने, कति आउँछ? 35 इन्टु 4 इन्टु 7 कति आयो? 980 भन्नाले रुपिज 980 छ इन्ट्रेस्ट। अब लास्टमा ल्याङ्ग्वेज लेख्न मन छ भने लेख्न सकिन्छ कि the interest she will get from the bank is rupees 980। केही गाह्रो छ यो क्वेसनमा? छैन। अब 7 नम्बरमा के भनेको छ? If Sandesh borrowed a loan of rupees 18,000, यो के भयो हामीहरूको? प्रिन्सिपल भयो। एट अ रेट कति दिएको छ? 6.6% रेट। यो के भयो? रेट भयो, interest rate of interest per year. How much interest should he pay after 30 months? 30 months के भयो? टाइम भयो। अब यसलाई के गर्ने? सेम त्यही तरिकाले हामीलाई के के दिएको छ? हामीलाई दिएको छ principal P is equal to rupees 18,000। त्यस्तै मैले अब सर्ट फर्ममा लेखेँ। रेट कति दिएको छ? 6.6% per year or per annum भन्न सकिन्छ। त्यसो भए टाइम कति दिएको छ हामीहरूलाई? 30 मन्थ्स। मन्थ्समै छाड्ने हो र? होइन, इयरमा कन्भर्ट गर्ने। कसरी गर्ने? 12ले डिभाइड गर्ने, किनभने एक सालमा 12 महिना हुन्छ। गर्दा कति आयो? 6 2 जा 12, 6 5 जा 30। तपाईँ यसलाई फ्र्याक्सनमा नै राख्न सक्नुहुन्छ अथवा डिभाइड गरेर डेसिमल पोइन्टमा नै राख्न सक्नुहुन्छ। मैले फ्र्याक्सनमै राख्न प्रिफर गरेँ है। अब हामीहरूलाई निकाल्नु छ interest. Interest is equal to what? अब हामीलाई थाहा छ, के छ थाहा छ? We know, के know? We know that interest is equal to principal into time into rate by 100। यो फर्मुला हामीले धेरैचोटि युज गरिसकेका छौँ, सबैलाई याद नै भइसक्यो होला। अब यसमा के गर्ने? भ्यालु पुट गर्ने। 18,000 इन्टु टाइम कति छ? 5/2 years into rate कति छ? 6.6 डिभाइडेड बाई 100। 0 0 काटियो। क्यालकुलेटरमा राख्ने, हेर्ने कति आइरहेछ, कति आइरहेछ? 180 इन्टु 5 point by 2लाई 2.5 Into 6.6 is equal to 2970 भन्नाले कति आयो हामीहरूको? रुपिस 2970 इन्ट्रेस्ट आयो। केही गाह्रो छ? ल, यो भिडियोमा हामीले 6 र 7 नम्बर सल्भ गऱ्यो है।